अब हाम्रो
नाम चाहिँ
राज घिमिरे। यो संस्थागत के समस्या पर्यो भन्ने कुरा चाहिँ म राख्दछु र केही अब यो संस्थालाई म्याग्दे गाउँपालिकाले दिएको अनुदानहरू जुन दुधमा दिएको अनि विभिन्न उपकरणमा दिएको अनुदानहरूलाई म पनि धन्यवाद दिन चाहन्छु। अनि सर्वप्रथम त हामीलाई दिइरहेको 10 रुपियाँ अनुदान चाहिँ यो त निरन्तरता यो रातो किताबमा नै बस्ने गरेर रहोस् भन्ने हाम्रो चाहिँ चाहना छ। अनि पशु प्राविधिकहरू अफिस टाइम बाहेक घर घरमा अरू टाइममा पनि जानको लागि एउटा चाहिँ छुट्टै अफिस खडा गरेर एउटा कार्यालय छुट्टै बनाइयोस्। अरू टाइममा पनि अफिस टाइमभन्दा बाहेक पनि कृषकहरूले चाहिँ आफ्नो सेवा लिन पाउन् भन्ने चाहना छ। अनि अर्को के छ भने अहिले हामीलाई दिइरहेछ नि बिमा भइरहेको, बिमा गरिदिए छैन, यो बिमा चाहिँ हजुरहरूले कहाँ भनेर चाहिँ पहल गर्नु, पशु बिमा चाहिँ अहिले चाहिँ रोकिदिए। यसको चाहिँ समन्वयकारी चाहिँ भूमिका खेलिदिनु हुन चाहिँ पनि अनुरोध गर्दछु। अनि यो अहिले हामीसित आइरहेको सिमेन्ट जुन छ नि त्यो चाहिँ त्यति गुणस्तरीय नभए जस्तो लागेको हुनाले पशुवस्तुहरू चाहिँ उल्टिरहेको अवस्था छ। त्यसलाई पनि अब कहाँ कहाँ के गरेर हुन्छ, त्यस्तो गुणस्तरीय पशुलाई चाहिँ यही गर्नको लागि चाहिँ त्यस्तो सिमेन्टको चाहिँ व्यवस्था चाहिँ गर्नु हुन पनि अनुरोध गर्दछु। हामीले गाउँपालिका र दुग्ध उत्पादक सहकारी संस्था भएर साझेदारीमा चाहिँ भवन बनाइराखेका छौँ। त्यसलाई चाहिँ अब हामीले भोलि दुग्ध विविधीकरण गर्नमा चाहिँ प्राथमिकता राखेका छौँ। त्यसलाई चाहिने डकुमेन्ट के के हुन्छ, सहकारीले र किसानहरूले धान्ने किसिमको त्यस्ता उपकरणहरू चाहिँ उपलब्ध गराइदिनु हुनुभयो भने हामीलाई सहजीकरण हुन्थ्यो भन्ने लाग्छ। अहिले हाल हाम्रो दुध लगभग 850 लिटर दैनिक जम्मा भएको छ। अनि हामीले फागुनदेखि अहिलेसम्म भुक्तानी पाएको छैन। संस्थाले एक महिनाको भुक्तानी आफूले दिइराखेको छ। मासिक भुक्तानी दिनु पर्दाखेरि हाम्रो चाहिँ 17 लाख रुपियाँ जान्छ। यसले गर्दा 4 महिनासम्म किसानहरूले भुक्तानी नपाएको अवस्था छ। अब यसलाई पनि अब कसरी हुन्छ सहजीकरण गरिदिनु हुन पनि अनुरोध गर्दछु। अनि पशु चौपायाहरूलाई दिने आधुनिक औजारहरू समयअनुसारको चाहिँ त्यो अनुदानमा चाहिँ दिनु हुन पनि अनुरोध गर्दछु। र अनि अर्को ब्याङ्कहरूबाट चाहिँ ऋण छ नि, त्यसलाई चाहिँ साझेदारी हुन्छ कि कसरी हुन्छ, सस्तोमा चाहिँ ऋण लगानी पशुमा कसरी हुन्छ त्यसको व्यवस्था मिलाइदिन पनि अनुरोध गर्दछु, कहीँ मिल्छ भने। अनि अहिले अर्को विषयतिर गएँ। अहिले हजुरहरूले भन्नुभएको नीति र कार्यक्रममा यो म्याग्दे खोला छ नि, यो म्याग्दे खोलालाई व्यवस्थापन गर्न गाउँपालिकाले के सोचिराखेको छ, यसको मापदण्ड के हो, त्यस के छ त्यो पनि जानकारी हुन पाए हुन्थ्यो। अनि अब एउटा मलाई आफैले घटेको एउटा घटना चाहिँ यहाँलाई चाहिँ भन्न असाध्यै चाहिँ सान्दर्भिक रह्यो। यहाँहरूले बजेट छुट्याउनुहुन्छ, उपभोक्ता समिति गठन गर भन्नुहुन्छ। उपभोक्ता समिति चाहिँ गठन गर्न चाहिँ केही सीमित मान्छे मात्रै समाजमा छन्, त्यो जिम्मा लिने मान्छे, ती जिम्मा लिने मान्छेले जिम्मा लिन्छ, लिएपछि आफू काम गर्न सक्दैन, कुनै ठेकदारलाई दिनुपर्ने हुन्छ। अनि त्यो ठेकदारलाई दिनुपर्ने भएपछि एउटासित कुरा गरे हुन्छ, अनि अर्को आउँछ मलाई किन दिनुहोस् भन्छ। अनि त्यति मात्र होइन, अनि आफ्नो परिवारहरू बाहिर छन्, तेरो बाउले यो दिनुहोस् भने के गर्ने, हातखुट्टा भाँच्ने भन्छ। यसको जिम्मेवारी कसले लिन्छ? अहिले मलाई त्यही परिरहेको, कुनै पनि योजना कोही पनि लिन मान्नेवाला छैन अहिले उपभोक्ता समिति भएर काम गर्न। अनि हामी निष्पक्ष रूपमा काम गर्छौँ भन्ने पनि पाइएको छैन। अनि अब हामीलाई त भएन भने छोरछोरीलाई सही धम्काउने भयो, अब उसले गुणस्तरीय काम गर्छ गर्दैन भने के छैन नि त। कुन उपभोक्ता समितिले अहिले आफैले चाहिँ पैसा खर्च गरेर काम गरे, न बजारले पत्याउँछ न कसले पत्याउँछ। यसको चाहिँ सही चाहिँ के हो चाहिँ यसको मूल्याङ्कन होस् भन्दै मेरो कुरा यहीँ अन्त।